हाइकिङ पारखीका लागि हङकङ स्वर्ग नै हो। यहाँका बन-जंगल, डाँडा-पाखा, आइल्याण्डहरूमा जताततै छोटो र लामो दुरीका हाईक गर्न सकिन्छ। छोटो दुरीमा थोरै हिँडेर हङकङको मनोरम दृश्य हेर्ने हो भने ब्रामर हिल हुँदै जार्डन्स लुकआउट एरियाको हाइकमा जान सकिने रहेछ। जगत अम्बु गुरूङ, सुजीत सुब्बाको साथमा यसपटक म यो छोटो तर रमाइलो यात्रामा निस्किएँ। भर्खरै किनेको ड्रोन उडाएर हामीले आकर्षक दृश्यहरू कैद गर्न भ्यायौँ। लामो समय फ़ोटोग्राफ़ी गर्दै आएपनि जगत अम्बु गुरूङ दाईको लागि यो ड्रोन नयाँ थियो। ड्रोन नयाँ भएकोले यो हाइकमा हामीले ड्रोनको परिक्षण गर्ने, आफैले उडाउन अभ्यास गर्नको लागि पनि थियो। ब्रामर हिल हुँदै जार्डन्स लुकआउट एरियाको यी डाँडाबाट ड्रोनको सहायताले खिचिएका दृश्यहरू नेपाली लाइफ च्यानलका दर्शकहरूले मन पराउनु हुनेछ भन्ने हामीलाई लागेको छ। हङकङको जोर्डनबाट यो ठाउँमा पुग्न हामीलाई धेरै समय लागेन। ट्रेनमा जोर्डनबाट कजवे पुगेर एक्जिट ईबाट निस्केपछि बायाँतिर यो मिनी बस स्टप भेटिन्छ, जहाँ 25 नम्बरको बस चढेर केही मिनेटमै ब्रामर हिल पुग्न सकिन्छ। बसबाट ओर्लेर एकछिन अल्मलिएपछि हामीले उकालो लाग्ने बाटो फेला पार्यौं।
जुनमा आउँछ क्या त जहिले काफल टिप्नु। जुनमा।
तपाईँ पनि यहाँ अचम्म मान्छे।
काफल?
ए जुनतिर। अब अन्त साइकलमा छ भने चाहिँ काँचो काँचो होइन, त्यहाँ नजिकै
डोरी मान्छेको लागि सजिलो बनाइदिएर रहेछ झुन्डिनु। भिडभाड र सहरको कोलाहलबाट एकदमै नजिक यो छोटो दुरीमा एकदमै राम्रो भ्यू पोइन्ट हङकङ देखिने यो। इन्टरनेटमा सर्च गर्दा आकर्षक दृश्यहरू देखिने भ्यू पोइन्टहरू खोज्दै हामी अगाडि बढिरहँदा बाटोमा यो सुन्दर पुल र खोला देख्यौँ। हामी तीनजना मध्ये सुजीत काफल टिप्न यो ठाउँ पहिले पनि धेरै पटक आइसकेको रहेछ।
ए यो ठुलो छ नि, यो दुईटा काफल बोल्दै हो।
यहाँ? ए, कतिपटक काफल टिप्न आइपुग्यो?
4 खेप भइसक्यो।
बाटोमै राम्रो ठाउँ देखेपछि भ्यू पोइन्टतिर नपुगी नै हामीलाई ड्रोन उडाउन हतारो लाग्यो।
ल खिच्नु दाइ माथि।
भुइँ छाडेर ड्रोन उडेपछि सुरुमा हामीले आफ्नै फोटो भिडियो खिच्यौँ।
अब वरिपरि घुमाउनु।
एरियल भ्यूको लागि ड्रोन अझ माथि माथि उड्न थालेपछिको दृश्य फरक थियो। ड्रोनबाट यो ठाउँ साँच्चै मनमोहक देखियो।
भएको छ
हाम्रो खिचै हुन्छ नि घुमाएर। यता घुमाउनु त हो हामीलाई। हो माथि। अब अर्को साइड, अझै अर्कोतिर। हो ल, अलि सिधा अलि। ड्रोन अम्बु दाईले
किन भाइ बिचमा बस्नु न बिचमा।
ड्रोनको चाहिँ आज यो ओपनिङ गरिरहेको छौँ हामीले, उद्घाटन ट्रायल। पक्कै पनि ड्रोनको यो भिडियो मनपर्छ होला तपाईँहरूलाई। बाई। यो चाहिँ हाइकरहरूले बनाएको होइन, this way. अब यता कि यता दुईटा बाटो आएपछि
मिल्ने रहेछ नि त होइन, माथि चाहिएको त्यस्तो हो नि हामीलाई फुटेज मान्छे पसाउनलाई। सट्ट जोर्डनको चाहिँ बिल्डिङ छ नि एउटा, सबै देखिन्छ नि भोलि आयो भने भ्यू पोइन्ट पनि आउनु पऱ्यो।
अलि पर कम्पास भ्यूबाट हामीले यसरी हङकङलाई हेऱ्यौँ। निकै बेर यहाँबाट हामीले हङकङको टाढा टाढासम्म निहाल्यौँ।
तल तल पनि रहेछ हेर्ने। Sir circles right viewing point.
जगत अम्बु दाईको ड्रोनको परीक्षण भने यहाँ पनि जारी थियो।
तपाईँ यसो मैले अब यता राख्यो भने ल्याएर सर बिस्तारै।
खुल्ला ठाउँको आकाशबाट ड्रोनले वरिपरि घुमेर यी दृश्य लिए पनि अझै हामीले खोजेको र हेर्न चाहेको जस्तो दृश्य पाइरहेका थिएनौँ, किनकि पुरै हङकङ देखिने भ्यू पोइन्टमा हामी अझै पुगेकै थिएनौँ। म भने त्यही भुइँमा बसेर इन्टरनेटमा तस्बिरहरू हेर्दै गुगल म्यापबाट राम्रो दृश्यहरू देखिन सकिने ठाउँहरू सर्च गर्न थाले। जार्डन्स लुकआउट ट्रेल रुटको बाटो खोज्दै हामी पहिले आएको बाटो फर्कदै ब्रमर हिल बस स्टप जाने बाटो पनि छाडेर उकालोतिर लाग्यौँ। हाइकिङमा हिँड्दाको अर्को मजा बाटो बाटोमा बगिरहने यस्तो पानी देख्दा घाँटी भिजाउन मन लागिहाल्छ।
धाराको पानी एकदम शुद्ध पवित्र जल, चिसो मिठो, नेपालको झरनाको पानी खाएको याद आएन?
गीत गाउनु के? अहिले दाइले त गीत गाइदिनुहुन्छ नि, झरनाको चिसो पानी कि के छ नि जीवन
नाच्नु पनि फेरि त्यसरी नाच्ने हो नि त दाइ, ओ त्यसरी नै भुइँमै लडेर।
नाच्नु त हो।
ब्रमर हिल एरियाबाट
पछि पछि ढाँडमा नपुगेको
इन्टरनेटमा देखिए अनुसार ठुला ठुला ढुङ्गा सहितको डाँडा खोज्दै हिँडेको हामीले यो दृश्य देख्न धेरै बेर कुर्नै परेन।
फोटो चाहिँ जताभावीको हालेर
गाडी लुकआउट परिरहेछ नि त होइन।
चाहिँ
भनेको ठाउँ आयो जस्तो।
ऊ त्यहाँ पोइन्ट।
पानी चाहिन्छ कि भनेर बोकेको?
यो त एकदम बिल्कुलै नयाँ भ्यू हो नि त।
नयाँ भ्यू हो नि, नभने यही भ्यूको फोटो छ तपाईँको त्यो गुगलमा खोज्दाखेरि।
ढुङ्गामाथि चढेर हङकङको चारैतिर हेरेर हामी यहाँ निकै बेर बस्यौँ। पिक लगायतका अन्य ठाउँहरूमा हाइकिङ जाँदा हामीले पहिले देख्दै आएको भन्दा फरक हङकङको दृश्य यहाँबाट देख्न पायौँ।
वानचाई सेन्ट्रल एरिया देखिरहेछ यहाँबाट। यतापट्टि पर काउलन एरिया छ। यहाँनिर चाहिँ
ऊ त्यो पिक है चाहिँ त्यो
पिक एकदमै यहाँनिर यो ठुलो ढुङ्गामा चाहिँ फोटो खिच्ने।
यता रिभर।
यो सेन्ट्रल वानचाई र काउलन एरिया देखिने यो एकदमै जार्डन लुकआउट एरिया, एकदमै फरक भ्यू देखिन्छ यहाँ माथिबाट। हामी अल्गो ढुङ्गामाथि उभिएको छौँ, वरिपरिको भ्यू एकदमै आकर्षक छ।
यो ठाउँमा हाइकरहरूको भिड यसरी नै लागिरहने रहेछ। आउने जाने क्रम चलिरहन्थ्यो। ड्रोनले माथिबाट हङकङको एरियल भ्यूसँगै हामीलाई पनि खिचिरहेको थियो। हामी भने आफ्नै तस्बिर र हङकङको दृश्य खिच्न र हेर्न व्यस्त थियौँ।
ड्रोन ल ड्रोनबाट बाई बाई गरिदिउँ ल सबैलाई, बाई बाई। देख्यो के गर्यो? अब जस्तो ड्रोनसँगको आजको हाइकिङ चाहिँ कस्तो भयो त?
अब ड्रोन त अब डाँडामा आएर उडाइयो है, र आनन्द आयो, मजा है। अब बढी भिडियो कस्तो आउँछ अब हेर्नु बाँकी छ। यो चाहिँ पहिलो उडाएको है, दुई तिनपल्ट डाँडामा उडायो है। र आज आनन्द
भनेपछि नेपाली लाइफ युट्युब च्यानलमा पहिलो पटक ड्रोन प्रयोग गरिरहेको छौँ हामीले, यो पनि हाइकिङमा, हङकङको एकदम बिल्कुलै नयाँ भ्यू।
हो। पऱ्यो हाइकिङमा। अनि
अनि
अब प्रायः अब नेपाली लाइफ टाइममा अब पुरै अब ड्रोनबाटै प्रायः खिचिन्छ आउटडोर।
तपाईँले अरू बेला अर्को खालको क्यामेरा बोकेर हिँडिरहेको होइन, ड्रोनसँग चाहिँ कस्तो कतिको फ्यामिलियर हुँदै हुनुहुन्छ?
यसमा चाहिँ ड्रोनमा खिच्न मजा आउँदो रहेछ। अब आफूले तलबाट चाहिँ कन्ट्रोल गरिन्छ, माथि हाइटमा लगेर उडाएर खिच्दाखेरि राम्रो आउँदो रहेछ। मैले हेरेँ, केही फोटोहरू हालेको छु मेरो फेसबुकमा, फोकस आउटमा, त्यहाँको लागि मैले के के फुटेजहरू पनि हालिराखेको छु।
आजको यो भ्यू चाहिँ तपाईँ बिल्कुलै यो कस्तो खालको ठाउँ हो?
एकदम होइन, मजा आयो सर, र सबै खिचेको छु।
नेपाली लाइफ युट्युब च्यानलको आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? पक्कै पनि यो नयाँ लोकेसनमा ड्रोनको फुटेजहरू सहितको भिडियो पक्कै मन पर्यो होला। फेरि फेरि पनि यस्तै खालको रमाइलो हङकङको परिवेश, हाइकिङ सँगसँगै नेपालीहरूको सङ्घर्ष, सफलता र जीवनका आरोह अवरोहको अन्य कुराहरू पनि हेर्न चाहनुहुन्छ भने
हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। आजको भिडियो हेरिदिनु भएकोमा तपाईलाई धन्यवाद।